यो गाइस, यहाँ हेर्नु न कत्रो ठुलो आयो।
Challenge accepted.
र हजुरहरूलाई सबैजनालाई one second welcome back to my new vlog। र हिजोको दिन चाहिँ हामीले माछा पाएनौँ, केही छैन। एगेन ट्राई गर्ने, एगेन ट्राई गर्ने, जबसम्म पाइँदैन तबसम्म हामी ट्राई गर्ने। सो मैले चाहिँ यहाँ खेल्ने बल्छी लिएर आएको छु। अरू त्यसको बादमा छ गाइस लक्ष्मण भाइ एन्ड भाइले चाहिँ धाम बल्छी धरिरहेको छ होइन।
किनकि यो जब तक पर्दैन त्यो खेलिरहेको नि त, यसमा बोरिङ लाग्छ नि त।
यो गाइस बुम। सो भाइले चाहिँ अब लिएको छ धाम बल्छी कोटकोटे बामीको लागि, एन्ड मैले चाहिँ सानो बल्छी होइन, दौडा युज गर्नुपर्छ।
क्याटफिस क्याटफिस।
सो चन्दा माछा होइन, यसमा ठुलो माछा पर्छ कि भनेर आशा गरेको, लेकिन पर्छ कि पर्दैन थाहा छैन। विश्वास लागेको छैन कि हिजो पाएनौँ हामीले त। सो त्यसलाई नै आजसम्म विश्वास त लागेको छैन, लेकिन ट्राई गर्नु छोड्दिनँ, हार मान्दिनँ। सो मारेर छोड्छु, तपाईँलाई फिसिङमा देखाउँछु। आज नभयो भने के हुन्छ, यो विकभरिमा एक बार न एक बार म माछा मारेर देखाउँछु। त्यो बामी माछा छैन, बामी माछा निकालेर देखाउँछु मेरो बल्छीबाट क्या। सो हामीहरू चाहिँ फेरि पुगिसकेको छौँ आफ्नो जग्गामा। यो चाहिँ हाम्रो गाउँको नदी, फेवाताल ठुलो नदी।
यहाँ मार्ने।
एन्ड जग्गा चेन्ज, हिजो चाहिँ उहाँ तल थियौँ, आज चाहिँ यहाँ माथिपट्टि मार्ने। सो त्यस्तो माछाको लागि कि खुट्टाको छेउछेउमा, खुट्टा भन्छ छे तरिका, खुट्टाको छेउछेउमा लगेर मार्नुपर्छ, त्यसमा पाइहाल्छ। बामी माछाहरू ठन्डा जग्गामा बस्छ क्या। पानी पनि ठिकै छ, यति साह्रो त त्यो त भएको छैन, ठिकै छ, धमिलो पनि छैन होइन। एन्ड भाइ चाहिँ हिजो बिहु फङ्सन गएर आएछ, निन्द्रा लागिरहेको होला धङधङै। सो म पनि गएको थिएँ। सो मर्मिता मित्रानाको भन्ने आएको थियो होइन, सिङ्गर चाहिँ।
कहाँ मारेको?
सो उहाँ अगाडि बड राम्रो लागेको थियो हिजो। यस्तोमा चाहिँ खान्छ है उताले टिपु बोल्छु कहाँ चावरदाले हिजो रखेको पानीमा थोरै मारेको।
रक्सीको पानीमा मार्नुपर्छ। अरे उति बोल्छु।
यहाँ कस्तो राम्रो घाँस, यस्तो घाँसमा मार्नु पनि बहुत मजा आउँछ,
हेलो हेलो हेलो
फोटो मार्नु मजा आउँछ।
हेलो।
ए कति बोलेको हौ, झ्याउ लाग्ने नाम।
पहुँच गया लोकेसन में।
हिजोको लोकेसन दादाको यहाँबाट निकाल्ने कि भनेर सोचेको, निस्किन्छ कि निस्किँदैन त्यो थाहा छैन। खेल्ने बल्छी चाहिँ यता खेल्नुपर्छ, यहाँ यो रोकेको पानीमा।
Hello hello.
अनि मेरो औजार लिएर आयो क्या साथी, यसलाई ल्याउनुपर्छ दाउलीहरू नदीतिर आयो भने यसलाई चाहिँ यहाँ राखिदिने। अनि पहिला फर्स्ट चाहिँ ठुलो बल्छी चाहिँ बनाउनुपर्छ नि, बनाउनु सानो ठु 15 किलोको पाइजोस्, यहाँ के बनाउनु तान्नु नसक्ने, लुइ लुइ तान्नु
दुईटाहरू बेसी भारी।
हुँदैन भारी, कारणले बगाउँछ नि त नभए सर चाउर दाको हिजो कस्तो थियो, यस्तै थियो,
भान्नु उल्टा भानु खोजेको।
गाँठी मारेछु मैले। यसको लागि चाहिँ एक्स्ट्रा चारो ल ल ल गिराइदियो फेरि कन्देले
आ आ घुसो यी होइन खप्ली हो।
अड्क्यो। ए के हेरेर गरिरहेको थियो,
कति घुस्यो यी के यति घुस्यो
छट
यहाँ नै।
तै माछा हो क्या पहिला फर्स्ट बिचरा। ल छटपट निकाल,
यो भारी छ नि त नट बोल्टो।
थाहा पाउनु नि। बडो भाइ यत्रो डेली बस्यो,
भेट्न अरे
रुङ्दा रुङ्दा गरेर गयो, थाहा छैन।
चारले फेरि निक्ल्यो।
यहाँ भएर ओ म जाने जग्गा चेन्ज गर्नुपर्छ नभए तल जानुपर्छ। मेरो पावर ब्याङ्क पनि राख्नुपर्ने साइडमा दाउलीको साथमा। यसो गरी चाहिँ चारो लगाइन्छ गौँडे बेला, सानो भयो भने ठुलो पुरा ढ्याममै लगा, ढ्याप्पै हुनेसम्म लगा लामो।
सानो भने
यसो गरी लाइन्छ चारो चाहिँ हाम्रो यहाँ छटपटे गन्देला भन्छ, छटपटे होइन, यो छटपटे होइन अर्को नफ्याँक्दै पनि काम आउँछ नि चारोमा।
यो त छरपटे होइन होला।
थुप्रै लिएको होइन छटपटे, यो गोटा लगाइदिए।
यो लगाइदिनु नि।
बामी माछा। तपाईँहरू कमेन्ट गरेर भन्नु त छटपटे गन्देला किन लगाउँछ यस्तो ठुलो बल्छीमा भनेर चाहिँ। सो मलाई त थाहा छ, तपाईँहरूलाई थाहा छ कि थाहा छैन एकबार कमेन्ट गरेर भन्नु है।
कस्तो छटपटेको टाउको छ नि त।
टाउकोलाई पुरा लगाएपछि चुडेर फ्याँकिदिएँ टुप्पो चाहिँ।
छोडिस्।
तिन बार थुक्नुपर्छ यो टुक्क।
लगा, यो सिधा लगा यहाँ।
जय श्री राम।
श्रीराम। यत्रो दूर पनि लगाउँछ।
अँ, यहीँ आउँछ नि त।
तन्किस् के? अर्को लगा। घर तानिदियो भने त खत्तम छ त।
घर निक्लाइन्छ नि।
ल है त साथीहरू, खराब नपाउनु, तपाईँहरूलाई तानेको चाहिँ देखाउनु पाइनँ होइन। पर्छ कि पर्दैन त्यो चाहिँ थाहा थिएन, लेकिन एउटा चाहिँ बनी भयो फर्स्ट जात्रा ऐनापट्टिको साथ। यसलाई चाहिँ अब सिलमा उनेर राख्नुपर्छ। है ल, चारै लिएर गयो एकै झट्कामा। अरे।
बडी खेल्छ। बडी स्पिड।
धेरै माछा आएको छ यहाँ, ठुलो माछा आएको छ अरे यहाँ, पुरा धुलो उडायो। ऊ।
आइस निक्लियो।
फाइनली फाइनली है। अब म निकाल्ने एउटा। ए नारिया नारिया, ए ए, ए, कहाँ जाने कहाँ? सानो बाणस्पति।
ए,
झन्न झन्न। यहाँ त गाइस कस्तोमा अड्केछ ऐनापट्टि। आयो। यहाँ त तान तान तान, निकाल निकाल। ऊ। मजा आयो दौडा दौडा एकै बारमा नि।
आधा घन्टा त भइहाल्छ नि त।
ल। भित्र छिर। बल्छी टाढा गरिदियो। यहाँ त। हुक टेढा भइगयो गाइस। अर्को बल्छी पनि छ नि। ल, केटाले फेरि एउटा निकाल्यो त।
तिन। सिकाउनु लाग्यो।
ठुल्ठुलो आएको छ नि ऐनापट्टि, लेकिन। हाम्रो यो बल्छी चाहिँ खाने हो कि होइन कुनि? अर्को पनि माछा गाइस। यो गाइस, यहाँ हेर न कत्रो ठुलो आयो। बल्छी टेढा गरिदिन्छ होला हौ। सानो सानो त्यो पनि तारको बल्छीमा हेर कत्रो ठुलो। तान्दैछ। बल्छी टेढा गरिदियो। तगडा पाइस त अनि भाइ। के माछा यो? चन्द्री।
होइन, पोठी। Mirror fish.
मेरो चाहिँ गाइस यहाँको धाम बल्छीको चारै खतम भयो, यत्रो लिएको छटपटे सब खतम भयो। यसमा बार बार खान्छ लेकिन माछै परेको छैन। भोलि एक काम गर्छ, यसको धागो चेन्ज गरेर गुटी चाहिँ हल्का बान्ने हो, बेसी भारी भएर तल खाँदैछ कि थाहै पाउँदैन यो। यहाँ नउगाएर त हो, तिन बार तानिसकेको थियो। ए ओ फेरि एकबार, वान सेकेन्ड, खै खै सामने त एकबार।
बोट।
यहाँ त गाइस ठुलो होइन नि यो चाहिँ। वान सेकेन्ड, फेरि एउटा। ल उता पछाडि पो गयो। मजा आउँदैछ नि मार्नुको लागि। 6 बजीसम्म माऱ्यो भने त पुरा छाक पुग्ने रहेछ।
मार्नु न तपाईँ पनि।
मार्दैछु। धामबल्छी हेर्नु पऱ्यो नि त नि एकछिन। यो चारो खतम होस्, फ्याँकिदिने त्यहाँबाट।
चारो खतम।
गाइस, हामीले चाहिँ यति माछा मार्यौँ, अब चाहिँ हामीले घरतिर जाने होइन। यहाँ हेर त गाइस माछा
चर्र
थुप्रै पायौँ त नि हामीले। सोचेको पनि थिएन हामीले माको हेर त माछा पुरा झोल नै जान्ला।
04।
झोल होइ जाने झोल मछली त।
भाजड़ी बनाके लगी।
अरे झोल खाबै।
नहीं नहीं नहीं, झोल काटा काटा।
एन्ड गाइस, हामीले यहाँ मार्यौँ। एन्ड अहिले चाहिँ हामीहरू घर जाने हाम्रो बल्छी लिएर। एक न एक दिन बामीटा निकाल्दा चाउरै इतना बडो निकालेर इतना बडो। ओइ दिन पौन्चीटा टेढा हो गेले सुन बल्छीटा बडोटा।
यूट्यूब में फालतू हिंदी पता।
हाँ?
यूट्यूब में फालतू हिंदी पता।
कालके भी निकालले हमनी नहीं पाइला रे, लदरै लागेन कि। गाइस, हामीले चाहिँ मार्यौँ होइन। सो ठुलो माछा चाहिँ पाएन हामीले, यति चाहिँ पायौँ। यो भने बहुत हो गाइस, बहुत। हामीले आएको थियौँ ठुलोको आशामा, लेकिन यहाँ हेर त।
Mirror fish.
Mirror fees, hidden माछ, हिडन माछ मतलब देख्दैन कि पानीमा चाहिँ खतरा चालु हुन्छ। मजा आयो नि आज चाहिँ माछा मारेर, जे होस् नहोस्।
यसमा स्पाइसीवाला त्यो करेन्ट म्यागीको त्यो झोल यस्तो हाल्छु, यस्तो लगाउँछु, काँचो धनियाँसँग खानुपर्छ।
मजा आउँछ गाइस। एन्ड गाइस, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने एउटा सानो सब्सक्राइब गरेर गइदिनु होला, किनकि मेरो सेकेन्ड स्टेप मोनिटाइज चलिरहेको छ, यो लास्ट स्टेप हुन्छ। मेरो बेसी छैन, अब 2 महिनासम्म टाइम छ। अगर तपाईँहरूले 1K गरिदिनु भयो भने राम्रो हुन्थ्यो, then भएन भने त फेरि स्ट्रगल गरिराख्नुपर्छ। अल्सो 1 इयर हुन आँटेछ, त्योभन्दा अगाडि गरेको मैले युट्युबमा जर्नी गरेको कमसेकम मेरो 3 साल हुन लागेछ। सो फर्स्ट गरेको 2 साल विशाल एसटीमा, एन्ड अहिले चाहिँ यो गरेको 1 इयर विशाल गाउँले। सो विशाल एसटीमा बेङ्गलोर बसेको थिएँ। सो त्यहाँ पनि तपाईँहरू गएर चेकआउट गर्नु सक्नुहुन्छ, त्यो पनि युट्युब च्यानल हो। त्यो अलरेडी भइसक्नु आँटेको थियो, त्यसमा वाच टाइम कमेर अनफर्चुनेटली त्यहाँ मोनिटाइज गर्नु पाएन। सो then फेरि नयाँ स्टार्ट गरेको आफ्नो ल्याङ्ग्वेजमा होइन। सो आफ्नो ल्याङ्ग्वेजमा बहुत कम्फर्टेबल हुन्छ, सो त्यसको लागि आफ्नो ल्याङ्ग्वेजमा मैले गरेको। सो त्यही पनि बिग सपोर्ट पाएको छुइनँ कि, सो पाउँला एक दिन म आशा गर्छु। सो तपाईँहरूले पनि यति साह्रो त इग्नोर गर्नुहुन्न होला होइन। एन्ड गाइस, अब चाहिँ जाने हो घर, बेलुका भइसकेको छ। एन्ड भिडियो पनि अपलोड गर्दै जानुपर्छ। के भन्छ भाइ? झोल झोल मछलीके झोल। के भनौँ नभनौँ गाइस, अहिले चाहिँ घरमा आइपुगेको छौँ। अरू यहाँ हेर आलु चप गाइस, माछा छ होइन। एन्ड हाम्रो माछा त यहाँ पो छ त, मेहनतको माछा होइन, हामीले केचुवाले मारेको माछा। खान त खाँदैन, खालि झुक्काउनुको लागि होइन, धर्नुको लागि।
केचुवा त निकाल लेते हैं ना लास्ट में।
छ भने केही छैन, खाइदिने, खान्छ नि यसो पनि मान्छेहरूले त नि। Then यहाँ चाहिँ छ गाइस, लाउकाको सब्जी, माछा, चप, चटनी, माछाको चटनी।
दाल।
अनि भाइले चाहिँ यो माछाको चटनीलाई चाहिँ यहाँ नै छोडेन यसले।
चाटी चाटी खानु।
ल, अब चाहिँ हामीले पनि खानु लाग्ने हो गाइस है। दिनभरि मेहनत गरेँ, लेकिन एक न एक दिन निकाल्छु गाइस, त्यहाँ ठुलो माछा चाहिँ निकाल्छु म भन्ने चाहना। मेहनत गरियो माछा है।
जल्दी जल्दी 1K subscribe complete गरिदिनु होला।
धन्यवाद।